नमस्ते, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै कार्यक्रम रेस्टलेस युथमा। रेस्टलेस युथको पछिल्लो चरणमा हामीले कुरा गरेका थियौँ सहस्राब्दी विकास लक्ष्य 2015 पश्चातको विकासमूलक कार्यक्रमका लागि नेपालका तर्फबाट 10 जिल्ला, 5 क्षेत्र र 1 केन्द्रीय स्तरमा किशोर किशोरी र युवा युवतीको सहभागिता गराएर उहाँहरूकोबाट लिएको परामर्शको बारेमा। उक्त परामर्शको निचोडलाई बडापत्रका रूपमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर रविन्द्र शाक्यद्वारा सार्वजनिक गरियो र आज हामी तपाईहरूलाई यसै बडापत्र सार्वजनिक गरिएको कार्यक्रमतर्फ लग्दैछौँ।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको संयोजनमा रेस्टलेस डेभलपमेन्ट, युनिसेफ र युएनएफपीए को संयुक्त आयोजनामा आयोन, वाइपियर, युवा अभियान, Consortium, Youth NGO Federation, Youth Action नेपालको सह आयोजनामा किशोर किशोरी तथा युवाहरूसँग सन् 2015 पश्चातको विकास लक्ष्यहरूमा परामर्श गरिएको निचोडहरूलाई सार्वजनिक गर्ने कार्यक्रममा यहाँलाई स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। सन् 2000मा मिलेनियम डिक्लरेसन अथवा सहस्राब्दी घोषणासँगै मिलेनियम डेभलपमेन्ट गोल्स अथवा सहस्राब्दी विकास लक्ष्यको औपचारिक सुरुवात भयो। सहस्राब्दी विकास लक्ष्य सँगसँगै विश्वव्यापी रूपमा टार्गेटेड डेभलपमेन्ट इन्टरभेन्सन्सको पनि सुरुवात भएको मान्न सकिन्छ। यही क्रममा संयुक्त राष्ट्र सङ्घसँग आबद्ध सबै सदस्य राष्ट्रहरूले एमडिजीलाई विकासको गाइडिङ प्रिन्सिपलको रूपमा एडप्ट गर्यो। यसरी नै एमडिजीलाई विधिवत रूपमा सन् 2015 सम्मको अभियानको रूपमा विश्वव्यापी रूपमा स्वीकारोक्ति पनि भयो। हाम्रो देशमा पनि नेपाल सरकारको नेतृत्वमा एमडिजीका 8 गोल्सहरू तथा विभिन्न टार्गेट्सहरूलाई सरोकारवालाहरूबीच सहकार्य हुँदै आएको कुरा यहाँ सबैमा विदितै छ। एमडिजीको लक्ष्यको प्राप्तिको लागि नेपाल सरकारले युएनका विभिन्न स्पेसलाइज्ड बडिजहरू, विभिन्न बाइल्याटरल मल्टिल्याटरल डाटाहरू, नागरिक समाज, गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै आएको छ। सन् 2010मा जब एमडिजीको मध्यावधि समीक्षा भयो, त्यो बेला नै सन् 2015 सम्म पछि बन्ने फ्रेमवर्कको ढाँचाको विषयमा पनि परामर्शको सुरुवात भयो। आज सन् 2013 सम्म आइपुग्दा युनियन जेनरल एसेम्ब्लीले मिलेनियम डेभलपमेन्ट गोल रिभ्यूको विशेष कार्यक्रम मार्फत सन् 2015 पश्चातको विकास लक्ष्यहरूको विवेचना गरिरहेका छौँ। सहस्राब्दी विकास लक्ष्यको कै कारणले विश्वव्यापी विकास कार्यक्रममा उल्लेखनीय योगदान हुँदाहुँदै पनि एमडिजी बनाउँदा जति समावेशी परामर्श हुनुपर्ने हो, सो नहुँदा धेरै कमी कमजोरीहरू भएको अनुभव पनि गरेको छ। त्यो बेला विशेष गरेर किशोर किशोरी तथा युवाहरूसँग यथोचित परामर्श नगरेको कारणले किशोर किशोरीका तथा युवाहरूका एजेन्डा र सहभागितामा समेत कमी भएको अनुभव भएको छ। यही कुरालाई मध्यनजर गर्दै यसपालि हामीले किशोर किशोरी तथा युवाहरूसँग सन् 2015 पश्चात विकास लक्ष्यहरूमा परामर्श र छलफल र विवेचनाको सिलसिला सुरु गरेका छौँ।
उक्त बडापत्रलाई सार्वजनिक गर्ने कार्यक्रमको सभापतित्व नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका सम्मानीय मन्त्री रामकुमार श्रेष्ठले गर्नुभयो। उक्त कार्यक्रममा विश्वव्यापी रूपमा सहस्राब्दी विकास लक्ष्य 2015 पश्चात बनिने विकासमूलक कार्यक्रममा युवा युवती र किशोर किशोरीको आवाजलाई समेट्नुपर्ने महत्त्वलाई युनिसेफकी कन्ट्री रिप्रेजेन्टेटिभ हाना सिङ्गरले प्रस्तुत गर्नुभयो।
This charter is a result of our joint efforts to provide an avenue for the voices of Nepalese adolescents and youth To listen to these issues and concerns and ensure their effective participation in the development process. The goal is to amplify as much as possible their voices for shaping up the post-2015 development agenda to ensure an equitable world fit for them. Yes, they have a voice, and yes, we will listen. Yes, we are now talking about post-2015 agenda. As you are all aware, the deadline for the MDGs that were born 13 years ago at the Millennium Summit in New York is just 844 days away. These goals had pledged that by 2015, the world would achieve measurable improvements in the most critical areas of human development. However, less than 1,000 days away from the countdown to the 1st of January 2016, one thing that became clear to everyone is that although the advancement in the MDGs across the globe is very heartening, it is very worrying that the progress made has not been universal, has not been equitable. And that is why across the world, just like we are doing today, people are now working on the unified and continuing agenda of the MDGs in addressing the critical issues not adequately covered by the MDGs. One area of the post-2015 agenda should definitely address are the issues of young people. For the MDGs are quite generic and encompasses all humankind without necessarily focusing on adolescents and youth. By not addressing the development issues related to the second decade of life, the gains of the investment made in the first decade of life are compromised. These are issues that should be addressed by the post-2015 development agenda.
नेपालमा युवा युवती र किशोर किशोरीले उठाएका सवाल, जिज्ञासा र मुद्दाहरूलाई रेस्टलेस डेभलपमेन्ट नेपालका कन्ट्री डिरेक्टर रविन्द्र शाक्यद्वारा विश्लेषण गरियो।
अहिले विश्वको करिब आधा जनसङ्ख्या अथवा 50% जनसङ्ख्या 25 वर्ष मुनिका छन् भने नेपालमा यो करिब 58% हुन आउँछ। यी किशोर किशोरीहरूको तथा युवाहरूलाई विकासको मूल प्रवाहमा समेट्न नसकेसम्म विकासका अभियान अपुरो नै रहनेछ। तसर्थ किशोर किशोरी तथा युवाहरूले पहिचान गरेका विकास एजेन्डाहरूलाई राष्ट्रिय योजनामा समाहित गर्न सकियो भने मात्र नेपाल सन् 2020 सम्ममा अल्पविकसित राष्ट्रबाट उठ्ने हाम्रो लक्ष्य हासिल गर्न सकिएला। आजको कार्यक्रममा हामीले विगत 9 महिनादेखि 41 जिल्लाहरूमा समेटेर समावेशी सहभागिताको आधारमा 500 भन्दा बढी किशोर किशोरी तथा युवाहरूसँग प्रत्यक्ष परामर्शबाट संश्लेषण गरी निकालिएका किशोर किशोरी तथा युवा बदापत्र, किशोर किशोरी तथा युवा बदापत्र नेपाल सरकारलाई विधिवत रूपमा हस्तान्तरण गर्दैछौँ। हामी यस बदापत्रमा उल्लेखित गहिरा निष्कर्षहरू, सुझावहरू र चुनौती र समाधानहरूलाई नेपाल सरकारले गहन अध्ययन गरी राष्ट्रिय बदापत्रमा समावेश गरी संयुक्त राष्ट्र सङ्घसम्मको महासभासम्म पुर्याउन अपिल गर्दछौँ। किशोर किशोरी तथा युवाहरूद्वारा तयार पारिएको आजको कार्यक्रमलाई तपाईँहरू सबैले हौसला दिनुहुन्छ भन्ने आशा गर्दै उहाँहरूका गहिरा प्रस्तुति र मनोरञ्जनको आनन्द पनि लिन अपिल गर्न चाहन्छु।
त्यस्तै परामर्शकै क्रममा युवा र किशोर किशोरीले गरेको अनुभव पनि किशोर किशोरीहरूद्वारा प्रस्तुत गरियो।
हामी परामर्शमा सहभागी भएका किशोर किशोरीहरूले आफ्नो सवाल तथा मुद्दाहरू राख्ने मात्र नभएर त्यस सन् 2015 पश्चातका विकास लक्ष्यहरूलाई चाहिँ हामीले पुरा गर्नका लागि चाहिँ प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। त्यस्तै गरी हामीले यस परामर्शबाट फर्केपछि के के गर्छौँ भन्ने कुराहरू पनि राखेका थियौँ। मैले यस परामर्शबाट फर्किसकेपछि मैले आफ्नो गाउँमा रहेका, आफ्नो परिवारमा रहेको, समाजमा रहेको र विद्यालयमा रहेका सम्पूर्ण आफ्ना साथीहरू, किशोर किशोरीहरू र युवावर्गहरूलाई आफ्नो कुराहरू चाहिँ यस सहस्राब्दी विकास लक्ष्य र सन् 2015 पछाडिका विकास लक्ष्यहरूको बारेमा भनेको थिएँ। किशोर किशोरी र युवाहरूले यस सवालहरूलाई चाहिँ विकास प्रक्रियाको निर्माण गर्ने स्थानसम्म पुर्याइदिनु हुन तपाईँहरू यहाँ सम्पूर्ण रहनुभएको महानुभावहरूले आफ्नो स्थानबाट चाहिँ सक्दो पहल गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। त्यस्तै गरी भनिन्छ, राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ। त्यसै कारणले गर्दा सबैले आफ्नो स्थानबाट आफैले गर्ने हो भने हाम्रो यस नेपालमा रहेको किशोर किशोरी तथा युवावर्गहरूको पनि आफ्नो आवाजहरू सुनवाई हुने थियो। त्यसै कारणले गर्दा यहाँ रहेका सम्पूर्ण व्यक्तित्वहरू जो जो हुनुहुन्छ तपाईँहरूले पनि हाम्रो कुराहरूलाई सुनवाई गरेर अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूले पनि सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी किशोर किशोरी तथा बालबालिकाहरू त्यस परामर्शमा गएर हामीमा भएको समस्याहरूलाई यहाँसम्म राख्न पाउँदा म आफूलाई एकदम भाग्यमानी ठान्दछु। किनभने नेपालको थुप्रै ठाउँमा किशोर किशोरी तथा बालबालिकाहरूको समस्याहरू र सवालहरू उठेको थियो। त्यो सवालहरूलाई म एउटा युवाले यो ठाउँमा आएर दुई चार शब्दहरू राखेर सबै युवा तथा बालबालिकाहरूको समस्याहरूलाई तपाईँ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अग्रजहरूले सुनिदिएर उहाँहरूको लागि केही गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। साथै युवा तथा किशोर किशोरीहरू पनि यो देशको कर्णधार हुन्, उनीहरूले पनि केही गर्न सक्छन् यो देशको लागि। र युवा तथा किशोर किशोरीहरूमा भएको समस्याहरू र सवालहरूलाई स्थानीय स्तरदेखि नभएर स्थानीय स्तरदेखि हामीहरूले राष्ट्रिय स्तरसम्म लैजानको लागि तपाईँहरूले हामीहरूलाई सहयोग गर्नुपर्नेछ। र यो 2015 को लक्ष्यमा मैले पनि आफ्नो संस्था स्वास्थ्य संस्थादेखि नै कार्य गर्न थालिसकेको छु। मैले आफ्नै स्वास्थ्य संस्थामा, मैले काम गर्ने स्वास्थ्य संस्थामा आउने सेवाग्राहीहरूलाई परिवार नियोजन, HIV AIDS, मातृ शिशु, साथै मलेरिया, टिबीको बारेमा, समस्याहरूको बारेमा जानकारी दिएर उहाँहरूको समस्याहरूलाई समाधान गर्न मैले आफू नै सुरुवात गरिसकेको छु।
देशव्यापी रूपमा युवा युवती र किशोर किशोरीको आवाजलाई उठाएर सम्बन्धित निकायसम्म पुर्याउन आयोजना गरिएको यस कार्यक्रमलाई युवाहरूले नै परिचालन गरे।
Quick remark in welcoming you all in the national launch event of Adolescents and Youth Charter on Post 2015 Agendas. This is Abdus Mia
And I am Rubina Shrestha.
here in the stage moderating the event all this afternoon.
परामर्शका क्रममा उठाइएका युवा युवती र किशोर किशोरीको मुद्दाहरूमा आधारित नाटकद्वारा राष्ट्रका जिम्मेवार वाहकहरूलाई नीति नियम बदलेर किशोर किशोरी र युवा युवती मैत्री राष्ट्र बनाउन आह्वान गरियो।
आफूले पनि यसो झोलिलो कुरा खाएको भए पो दुध आउँछ, दुध नै आएको छैन, के खुवाउने? बिचरा भोकले रोएको होला।
ल यसको भाग्य नै यस्तै, भैँसी पाली पनि यसै पाली थाक्यो, यो पनि यही पाली जन्म्यो। के गर्ने बुढी,
किनेर ल्याएर खुवाउ न।
कहाँबाट किन्नु बुढी, खल्तीमा पैसा पनि त हुनु पर्यो। के गरिरहनु, यसो लोरी खेलाउँ बुढी।
अब यसलाई यसो किनेर ल उता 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 उता
ल हेर ल आउँदै सेर्दै पिसाएको ल। आहा हेर न कति मोटो।
यता
यो खानु त ल, हेर न माथिको के मातेको सार्छ।
एकदमै चकचके भएर आजकल।
ल छोरो, ल माटो खाएर ढुङ्गा खाएर कति फोहोर खाएर। ए बुढे आऊ कति फोहोर खाएर
के भयो? के सबै फोहोरै फोहोर खाइहालेछ नि।
हेर त बुढी, खाना
आरती पनि गरेछ। म खाओस् पनि किन बुढा, केही खाएको भए पो हुन्छ, खाने पनि केही छैन, केही माटो खाएर लगाएछ। कस्तो यो कहाँ गयो?
हेर न त्यो झोला जहाँ पाउन थाल्यो। ल त्यो छिटो बेच्छ।
ल राम्रोसँग जाने।
राम्रोसँग पढ्नु, इङ्ग्लिस खराब
आमा के किन बोलाएको?
म पनि ओसनको जस्तै स्कुल पढ्ने।
तँसँग जस्तो स्कुल पढ्न सक्दैनस् बाबु अहिले।
म दगुरेर गएर पढ्छु स्कुल।
ओसनको जस्तो स्कुल पढ्न त धेरै पैसा चाहिन्छ, सम्पत्ति चाहिन्छ, हामीसँग कहाँ छ र बाबु पढ्छ।
त्यो सम्पत्ति ल्याउनुहोस् न त, म आफै पढ्छु।
अब ठुलो हुने अनि आफै कमाउने अनि आफै पढ्ने।
हुँदैन।
ओसनको जस्तो गरिबमा पढ्नको लागि त धनीको कोखमा जन्म लिनुपर्छ। हामी जस्तो गरिबको कोखमा जन्म लिएर कहाँबाट पढ्न पर्छ तैँले ओसनको जस्तो स्कुलमा? अबदेखि तँलाई यो सरकारी स्कुल पनि पढाउनु परेको छैन।
दिनभरि काम गर्छु, भारी बोक्छु, खेती किसानी गर्छु, तँलाई सरकारी स्कुल त लाछु, त्यो स्कुल पनि छुट्याउनु पर्छ।
त्यही पनि बल्ल बल्ल स्कुल पढाएको छु। अब भारी बोक्न लाने आफूसँग, भारी बोक्न लाने पढेर पढाउनु। ओसनको जस्तो स्कुल पढ्ने भएको खुब।
होइन, तैँले कम्प्युटरको भाडा आउँछस् के? यहाँ नेपाल पनि आउँछस् हँ?
म नेपालमा पहिले होइन ड्याड, अब तपाईँहरू चाहिँ यहाँ हुनुहुन्छ। अब प्लेनको टिकट सिकट कटाइदिन्छु। अब यतै आउनुहोस्, यतै बस्नुपर्छ बिन्दास। त्यहाँ काम गरेर कति खाने, त्यहाँ के पनि
नगर नगर, फोन काट्नु हुँदो रहेछ। जन्मा हुर्काएर पढाउनु स्कलरसिपमा त्यत्रो भनसुन गरेर पढ्नु पठायो, अझै आउँदैन भन्छ।
हजुर। हामी बिरामी हुने बेला यहाँ पानी तताएर खाइदिने बुहारी शुद्ध छैन।
ओ ड्याड, किन चिन्ता गर्नुहुन्छ? मैले एउटा राम्री गोरी गोरी एउटा केटी खोजिसकेको छु।
क्या हो?
पैसा कहाँ कमाउने? यो गाउँमा पनि केही कामै छैन। रोटी तास खेल्न कमाइन्छ पैसा, तास खेलेको तास पनि हार लाग्यो।
माथि माथि
ए के गर्ने आमा बुवा, यो टिभी आमा मर्दैछ, के गर्ने?
बरु म आमालाई 70 रुपियाँ केही व्यवस्था गर्छु, केही दिन काटेर भए पनि केही काम गरेर भए पनि पैसा लिएर आउँछु है। जागिर पाइन्छ, जागिर पाइन्छ, जागिर पाइन्छ, जागिर पाइन्छ। भेदभाव किन भइरहेको छ?
नीति नियमले गर्दा।
बेरोजगार किन बढिरहेको छ?
नीति नियमले गर्दा।
भ्रष्टाचार किन बढिरहेको छ?
नीति नियमले गर्दा।
लैङ्गिक हिंसा किन बढिरहेको छ?
नीति नियमले गर्दा।
परम्परागत कृषि किन भइरहेको छ?
नीति नियमले गर्दा।
प्रकृतिको विनाश किन भइरहेको छ?
नीति नियमले गर्दा।
खानु सहभागिता कहिले हुन्छ?
नीति नियमले गर्दा।
स्वास्थ्य सुधारमा कहिले प्रगति आउँछ?
नीति नियमले गर्दा।
हामी दिशा कहिले पाउने? किन कहिले हुन्छ?
अहिले हुन्छ, हामीले गर्छौँ।
हाम्रो देशको नीति नियम कसिएर कहिले बनाउने? हाम्रो देशको नीति नियम कसिएर कहिले बनाउने? हाम्रो देशको नीति नियम कसिएर कहिले बनाउने?
त्यस्तै गरेर परामर्शकै क्रममा युवा युवती र किशोर किशोरी आफैले रचेको गीत उक्त कार्यक्रममा गुन्जियो, जसले युवा युवती र किशोर किशोरीले चाहेको विश्व संरचना हुने भाव बोकेको थियो।
राष्ट्रका नीति निर्माण हुने क्रममा युवा युवती र किशोर किशोरीको आवाज संलग्न हुनुपर्छ भनी राष्ट्रका जिम्मेवार वाहकहरूलाई घचघचाउन किशोर किशोरीद्वारा राष्ट्रिय योजना आयोग, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई बडापत्र हस्तान्तरण गरियो। त्यस्तै सहस्राब्दी विकास लक्ष्यको समीक्षाका लागि बसिने साधारण सभामा नेपालका तर्फबाट प्रतिनिधित्व गर्ने परराष्ट्र मन्त्रालयलाई नेपाली युवा युवती र किशोर किशोरीको आवाज सुनाउनका निम्ति उक्त बडापत्र हस्तान्तरण गरियो। साथसाथै नेपालमा विकासमूलक कार्यक्रममा लाग्नुभएका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरू, सबै मन्त्रालयहरू र सम्बन्धित सरकारी निकायहरूको प्रतिनिधिहरूलाई बडापत्रको प्रतिलिपि हस्तान्तरण गरियो। उक्त बडापत्रमा उठेका 10 मुद्दाहरू विभेद, किशोर किशोरी तथा युवा सहभागिताको अभाव, असमानता, बेरोजगारी तथा अर्धबेरोजगारी, सबल तथा सुरक्षित वातावरणको अभाव, भ्रष्टाचार, स्वास्थ्य सेवामा पहुँचको अभाव, गुणस्तरीय तथा व्यावहारिक शिक्षामा पहुँच, वातावरणीय ह्रास, लैङ्गिकतामा आधारित हिंसा। उक्त मुद्दाहरूसँगै त्यसका विभिन्न समाधानहरू पनि किशोर किशोरी र युवा युवतीले दिएका थिए। युवा युवती र किशोर किशोरीको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउन आयोजना गरिएको यस कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालय, युनिसेफ, रेस्टलेस डेभलपमेन्ट नेपाल, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरूले आफ्नो मन्तव्य दिनुभयो। अन्त्यमा युवा तथा खेलकुद मन्त्रालयका सम्मानीय मन्त्री रामकुमार श्रेष्ठको समापन मन्तव्यका साथ राष्ट्रका 10 जिल्ला, 5 क्षेत्र र 1 केन्द्रीय स्तरमा किशोर किशोरी र युवा युवतीसँग परामर्श लिँदाको तस्बिर र डान्स फर लाइफको डान्स ड्रिलको अवलोकन गर्दै कार्यक्रम समापन भयो।
जिम्मेवारी जीवनको।
2, 3, 4।
Dance for तिमी भन life, dance for life, dance for life. म भन्छु dance for तिमी भन life, dance for life, dance for life. म भन्छु dance for तिमी भन life, dance for life, dance for life.
1, 2, 3, 4, 3, 2, 3, 4, 3, 2, 3, 4, 3, 2, 3, 4, 3, 2, 3, 4, 3, 3, 3, 3, 3.
आजको हाम्रो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रियाको लागि infonepal@restlessdevelopment.org मा इमेल गर्नुहोला। र यति भन्दै म प्रस्तोता अङ्किता बिदा हुन चाहन्छु। नमस्ते।